TechAccess. Learn first to lead the rest.
एनसेलले नेपाल सरकारलाई अर्बौं अर्बको ट्याक्स नतिरेको र ट्याक्समा घोटाला गरेको भन्ने न्युजहरू हामी धेरैले सुनिरहेका नै हुन्छौँ। तर धेरैलाई यो थाहा छैन कि त्यो ट्याक्सको रकम कति थियो भनेर। एकछिन सोच्नुहोस् त, गेस गर्नुहोस्, 10 करोड, 20 करोड होइन, त्यो रकम थियो 32 अर्ब। अब यति ठुलो रकमको ट्याक्स एनसेलले किन नतिरेको होला र यसबाट किन भाग्न खोजिरहेको होला भनेर तपाईँहरूको मनमा पक्कै जिज्ञासा जाग्यो होला। यो ट्याक्स काण्डमा एनसेल फँसेको हो कि एनसेलले सरकारलाई फसाउन खोजेको हो त? र यो सबै भइरहँदा रहँदै पनि एनसेल नेपालको टेलिकम्युनिकेसन जायन्ट कसरी बन्न पुग्यो त? स्टोरी एकदम नै इन्ट्रेस्टिङ छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला let's talk about नेपालमा टेलिकम्युनिकेसनको हिस्ट्री कस्तो थियो भनेर। नेपालमा पहिलोपटक 1913 एडीमा काठमाडौँ र इन्डिया बीच लाइनको थ्रुबाट यो टेलिकम्युनिकेसन सर्भिस सुचारू भएको थियो। तत्कालीन राणा शासनले गर्दा यो सुविधा जेनरल पब्लिकसम्म कहिले पुग्नै सकेन। त्यसपछि राणा रेजिमको अन्त्यतिर जब मोहन शमशेर नेपालको प्रधानमन्त्री थिए सन् 1948मा यसको नाम मोहन आकाशवाणी भनेर राखियो र पछि 1975मा आम जनताहरूलाई पनि हुने गरी government owned corporation Nepal telecommunication corporation अर्थात् एनटिसीको स्थापना भयो। 2004सम्म आउँदा आउँदै टेलिकम्युनिकेसन मार्केटमा गभर्मेन्ट ओन्ड कम्पनीकै मोनोपोली रहेको थियो र यो मोनोपोलीले टेलिकम्युनिकेसन सेक्टरको ग्रोथलाई लिमिट गर्छ कि भनेर यसलाई लिबराइज गर्न विभिन्न प्राइभेट कम्पनीको एन्ट्री गर्न दियो, जसले गर्दा युटिएल, एनसेल, एसटिएम, स्मार्टसेल जस्ता प्राइभेट टेलिकम्युनिकेसन कम्पनीहरूले नेपालको मार्केटमा आफ्नो स्थान बनाए। तर यो मार्केटको मेजोरिटी पोर्सन दुईवटा प्लेयर्सको हातमा रहेको थियो। एउटा त एनटिसी नै भइहाल्यो र अर्को थियो एनसेल। उता युटिएल र स्मार्टसेल त बन्द भइ नै हाले, अहिले एसटिएमलाई चाहिँ सिजी कम्पनीले होल्ड गरेको छ। एनसेल जुन एउटा प्राइभेट कम्पनी थियो, यसले गभर्मेन्ट ओन्ड कम्पनीहरू र आफ्नो कम्पिटिटर्सलाई पछाडि छोडेर एउटा नयाँ उचाइमा आइपुगेको छ। कहिले कुन कन्ट्रोभर्सी त कहिले कुन, तर नि यो सब हुँदाहुँदै पनि एनसेल यहाँसम्म टिकिरहनु एउटा सानोतिनो कुरा पक्कै होइन। र टेलिकम कम्पनीहरूको हिस्ट्रीमा एनसेल अहिलेसम्मकै सक्सेसफुल कम्पनी बन्न सफल हुनु पछाडि केही न केही कारण त पक्कै छन्। तर एनसेल एनसेल भनेर चिनिनुभन्दा अगाडि 2004मा मेरो मोबाइल नामक एउटा कम्पनीले नेपालको टेलिकम्युनिकेसन मार्केटमा एन्ट्री लिन्छ। केही याद पक्कै आयो होला तपाईँहरूलाई।
Connecting Nepal, Mero Mobile, boundless opportunities.
Spice नेपालले सुरु गरेको मेरो मोबाइल नेपालमा एक टाइमको एकदम पपुलर मोबाइल सर्भिस प्रोभाइडर भएर निस्कियो। यसले अरू टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरभन्दा डिफ्रेन्ट एप्रोचबाट आफ्नो मार्केटिङ गर्दै र टाइमको चेन्जसँगै बिस्तारै रेभेन्यू र कन्ज्युमरमा ग्रोथ लिएर आउन थाल्यो। 2006मा आउँदा आउँदै मेरो मोबाइलले जस्ट पोखरा, काठमाडौँ र हेटौडामा मात्रै 1,25,000 सब्सक्राइबर गेन गरिसकेको थियो र एनटिसीले जुन ग्रुप अफ पिपललाई टार्गेट गर्न सकिरहेको थिएन, मेरो मोबाइलले त्यो ग्रुपलाई टार्गेट गर्दै आफ्नो सर्भिसमा भेराइटी चेन्जेसहरू लिएर आउन थाल्यो। फर इक्जाम्पल, यसले मेरो टु मेरो कलहरू चिपर रेटमा दिन थाल्यो। भनौँ न, एक वेमा जस्तो जस्तो डिमान्ड हुन्थ्यो त्यही अनुसार मेरो मोबाइलले सप्लाई गर्थ्यो। यो सबै भइरहँदा एक दिन एक्कासी बिहान उठ्दा मेरो मोबाइलको सबै रिचार्ज सेन्टरको रेड सब बोर्ड गायब हुन्छन्। News paper, TV, hoarding board सबैतिरबाट मेरो मोबाइल एकाएक एनसेल भनेर चिनिन थाल्छ। यो दिन थियो 11 मार्च 2011। यस्तो किसिमको रिब्रान्डिङ कुनै पनि अलरेडी इस्टाब्लिस ब्रान्डको लागि निकै रिस्की कुरा हो। मेरो मोबाइलको मार्केटिङ नै यस्तो थियो कि रेड कलर भन्नासाथ मेरो मोबाइल सबैको दिमागमा आउँथ्यो र यस्तो भइराख्दा एक्कासी रिब्रान्ड किन गर्नु पर्यो, रेडबाट पर्पलमा किन सिफ्ट हुनु पर्यो, यो प्रश्न हजुरहरूको माइन्डमा आइरहेको होला। अब कुरा के थियो भन्दा टेलिया सोनेरा त्यतिखेरको युरोपको 5th largest telecommunication अपरेटरले मेरो मोबाइलको 80% सेयर्स 2008मा खरिद गर्छ। मेरो मोबाइल अब एउटा इन्टरनेसनल ब्रान्ड भइसकेको थियो। तर ठिक त्यसको 18 महिनापछि गरेको रिसर्चले के देखायो भन्दा धेरैजसो कन्ज्युमरलाई त यो थाहा नै थिएन कि मेरो मोबाइल एउटा इन्टरनेसनल ब्रान्ड हो भनेर। सो कन्ज्युमरको यो माइन्डलाई चेन्ज गर्न र टेलिकम्युनिकेसन मार्केटमा एउटा नयाँ स्ट्यान्ड लिनको लागि मेरो मोबाइलले यो रिस्क लियो र आफूलाई एनसेलमा रिब्रान्ड गरिदियो 2011मा। सायद यस्तो रिब्रान्डिङ अहिलेसम्म नेपालमा कुनै पनि ब्रान्डको भएको छैन। सो यहाँबाट पनि थाहा हुन्छ कि मार्केटिङको कुरामा अरू ब्रान्डहरूभन्दा एनसेल कति अगाडि छ भनेर।
अफकोर्स मेरो मोबाइल एनसेलमा रिब्रान्ड भइसकेपछि धेरै चेन्जेसहरू आउन थाले। टेलिया सोनेराले $1 बिलियन इन्भेस्टमेन्ट गरेर एनसेलको कभरेज इम्प्रुभ गर्यो र 2010सम्म एनसेल नेपालको हरेक रिजनमा पुगेर 3G service lunch गरिसकेको थियो। 2013सम्म नेपालमा एनसेलको 10 मिलियन सब्सक्राइबरहरू भइसकेका थिए। 2013मा नेपालको पपुलेसन 27 मिलियनको हाराहारीमा थियो। सो अलमोस्ट नेपालको 37% पपुलेसनले एनसेललाई एडप्ट गरिसकेको थिए र यो नम्बर म्यासिभली इन्क्रिज हुनेवाला थियो। एनसेलको ओनरसिपको कुरा गर्ने हो भने सुरुमा 80% टेलिया सोनेरा भन्ने कम्पनीसँग थियो र बाँकी 20% साइनर्जी नेपाल भन्ने कम्पनीसँग रहेको थियो। डिसेम्बर 21, 2015मा टेलिया सोनेराले आफ्नो 60.4% सेयर्स एउटा मलेसियन कम्पनी आजियाटालाई बेचिदिन्छ र पछि बाँकी 19.6% पनि आजियाटाले नै खरिद गर्छ। अर्कोतिरको 20% सेयर्स भने साइनर्जी नेपालले उपेन्द्र महतोलाई, उपेन्द्र महतोले निरज गोविन्द श्रेष्ठलाई र निरज गोविन्द श्रेष्ठले सुनिबेरा कम्पनीलाई बेचेका थिए। र यसरी हेर्ने हो भने अहिले एनसेलको 80% स्टेक्स एजियाटासँग छ भने बाँकी 20% स्टेक्स सुनिबेरा नामक कम्पनीसँग रहेको छ। यो सबै त ठिक छ, तर हरेकचोटिको जस्तै कुनै कुरा पपुलर हुन्छ भने कन्ट्रोभर्सीले पनि ठाउँ खोजिहाल्छ। केही महिना अगाडि मात्र न्युज आएको थियो कि एनसेलले नेपाल गभर्मेन्ट अगेन्स्टको केस हार्यो भनेर। यो ट्याक्स डिस्प्युट 2016मा टेलिया सोनेराले आजियाटालाई आफ्नो सेयर बेच्दा भएको प्रोफिटमा ट्याक्स कसले तिर्ने र कति तिर्ने भन्ने विषयमा एनसेल र नेपाल गभर्मेन्ट बीच सुरु भएको थियो। आजियाटाले टेलिया सोनेराको होल्डिङ कम्पनी नै 144 बिलियन रुपिजमा किनेको थियो। अर्थात् त्यो कारोबार आजियाटा र टेलिया सोनेरा बीच भए पनि नेपालको कम्पनीको सेयर भएको हुनाले टेलिया सोनेराले ट्याक्स तिर्नुपर्ने हो भनेर सुप्रिम कोर्टमा रिट जारी भयो। सुप्रिम कोर्टले टेलिया सोनेरा त अब नेपालमा छैन, भएको भनेको आजियाटा हो, सो अब आजियाटाको रेस्पोन्सिबिलिटी हो कि जुन ट्याक्स टेलिया सोनेराले तिर्नुपर्ने थियो त्यो अब आजियाटाले तिर्नुपर्छ भनेर सुप्रिम कोर्टले भन्यो। र यो कुनै सानोतिनो रकम थिएन, करिब 32 अर्बको ठुलो रकम थियो। यो तिर्न एनसेलले मानेन र आइसिएसआइडी अर्थात् International Settlement of Investment Disputes भन्ने इन्टरनेसनल अर्गनाइजेसनमा एनसेलले नेपाल विरुद्ध केस हाल्न जान्छ र आइसिएसआइडीले यो केस नै डिसमिस गरिदिन्छ, प्लस एनसेलले तिर्न बाँकी भएको ट्याक्स रिफ्रेन गर्न भनेर आदेश दिन्छ। यदि यो केस नेपाल गभर्मेन्टले हारेको भए नेपालले 55 बिलियन रुपिज एनसेललाई दिनुपर्ने हुन्थ्यो। सो एक किसिमले एनसेलले आफ्नो माग पुरा गर्न पाएन। त्यस्तै गरी यता एनसेलको बाँकी 20% स्टक्स पनि किनबेच गर्दा नेपाली इन्भेस्टरहरूले क्यापिटल गेन ट्याक्स एभोइड गरेको रिपोर्टहरू आउन थाले। खोज पत्रकारिता केन्द्र र फाइनेन्स अनकभरले निकालेको रिपोर्टमा यस्तो भनिएको छ, एनसेलका स्थानीय साझेदारी करोडमा सेयर हात पारेर अरबौँमा कर छले। यो काण्डको बारेमा डिटेलमा हामी कुनै अर्को भिडियोमा कुरा गर्नेछौँ। यो सबै कन्ट्रोभर्सीहरूले गर्दा बोयकट एनसेल जस्ता क्याम्पेनहरू सुरु भएको थियो। यसलाई पपुलर इन्फ्लुएन्सर र पर्सनालिटिजहरूले पनि साथ दिएका थिए। त्यस्तै गरी एनसेलमा अरू विभिन्न किसिमका समस्याहरू पनि देखिने गरेको छ। जस्तै 2020मा एनसेल एकचोटि पहिले लाइमलाइटमा परेको थियो, जब युजरहरूको ब्यालेन्स आफै घटिरहेको थियो र त्यो घट्नको रिजन थियो रिकरिङ सर्भिसेस, जुन युजरले एक्टिभेट नै नगरी अटो एक्टिभेट भइरहेको थियो। यो इस्युले त्यति बेला धेरै नै ट्र्याक्सन पाएको थियो इन्टरनेटभरि। रिसेन्टली अर्ली 2023मा पार्लियामेन्टमा एउटा नयाँ बिल इन्ट्रोड्युस गरिएको थियो, जसमा एनसेलले 25 वर्षको अपरेटिङ लाइसेन्स एक्सटेन्ड गर्नलाई सर्टेन रिक्वायरमेन्ट फुलफिल गर्नुपर्ने थियो, तर त्यो फुलफिल नगरी लाइसेन्स एक्सटेन्ड गर्न मिल्ने प्रोभिजन आएको थियो त्यो बिलमा, जुन कुरालाई एनटिएले क्रिटिसाइज गरेको थियो र त्यसको डिसिजन भने अझै आएको छैन। यो केसमा पनि एनसेलले यो बिल पास गराउन इन्फ्लुएन्स गरेको भनेर शङ्काको घेरामा परेको थियो। एनसेलको बारेमा यी सबै कुराहरू सुनिरहँदा एनसेलले नेपाली सोसाइटी र युजरहरूको हितको लागि के गर्यो भनेर प्रश्न सबैलाई आउँछ। त्यसैले एकछिन छोटकरीमा एनसेलले युजरहरूको हितमा के के गर्यो भनेर सुनिहालौँ। अब एनसेलले नेपाली सोसाइटीमा गरेको कन्ट्रिब्युसनकै कुरा गर्ने हो भने एनसेलले 1 अर्ब 25 करोडभन्दा बढीको शिक्षा, स्वास्थ्य, वातावरण जस्ता क्षेत्रमा योगदान गरिसकेको छ। र कोभिडको बेलाको नै कुरा गर्ने हो भने पनि फ्री अवेरनेस, एसएमएस फ्री, सस्तो डाटा प्याकेज तथा नेपाल गभर्मेन्टलाई मेडिसिन प्रोभाइड गर्ने जस्ता कामहरू एनसेलले गरेको थियो। खेलकुदलाई मध्यनजर राख्दै काठमाडौँको लैनचौरमा एनसेलले आफ्नो हेड अफिस अगाडि ग्रिन लैनचौर ग्राउन्ड समेत बनाएको छ। यसरी आफ्नो सिएसआर अन्तर्गत सोसाइटीको विकासको लागि एनसेलले राम्रै कन्ट्रिब्युसन पनि गरेको देखिन्छ। यी सबै उतार चढाव रहँदा रहँदै एनसेल अहिले एउटा टेलिकम्युनिकेसन जायन्टको रूपमा स्थापना भइसकेको छ। एनसेलको 2021सम्म आउँदा आउँदै सातवटै प्रदेशभरि 16 मिलियन सब्सक्राइबर रहेका थिए। त्यति मात्र होइन, एनसेलले डिरेक्टली अथवा इन्डाइरेक्टली एराउन्ड 24,000 जब्स सपोर्ट गर्दैछ। त्यस्तै गरी एनसेल नेपालको लार्जेस्ट ट्याक्स पेयरहरूको लिस्टमा पनि पर्दछ। फाइनेन्सियल इयर 2020-21 को रिपोर्ट अनुसार एनसेलले अहिलेसम्म नेपाल गभर्मेन्टलाई 263 बिलियन रुपिज ट्याक्स तिरिसकेको छ। अब अलिकति इन्ट्रेस्टिङ कुरातिर जाउँ। मार्केटिङकै कुरा गर्ने हो भने अरू टेलिकम्युनिकेसन कम्पनीजहरूभन्दा एनसेल निकै नै अगाडि रहेको देखिन्छ। एनसेलले आफ्नो सोसल मिडियाको थ्रुबाट बढी यङ जेनेरेसनलाई टार्गेट गर्ने गरी मार्केटिङ क्याम्पेन चलाइरहेको हुन्छ। धेरै जस्तो युथ सेन्ट्रिक इभेन्टहरूमा पनि एनसेल अगाडि नै रहेको पाइन्छ। हरेक वर्ष दरबार मार्गमा स्ट्रिट फेस्टिभल हुन्छ, त्यसको रिसेन्ट मेन स्पोन्सर नै एनसेल रहेको थियो र त्यो दिन एज अ पर्पल डे भनेर पनि सबैले सेलिब्रेट गरेका थिए। आकर्षक टेलिभिजन एडभर्टिजमेन्ट, त्यो पनि युथहरूमाझ निकै पपुलर भएको फेस राख्नेदेखि लिएर डेटा प्याकहरूमा इन्ट्रेस्टिङ स्किमहरूसम्म एनसेलले कुनै पनि आफ्नो सर्भिसेसलाई विदाउट क्वालिटी मार्केटिङ लन्च नै गर्दैन। Not only telecommunication company, तर जति पनि ब्रान्डहरू नेपालमा छन् एनसेलको मार्केटिङ सबैभन्दा भिन्न, सबैभन्दा फरक किसिमको हुन्छ र सायद यही एउटा फ्याक्टर हो जसले एनसेलको ग्रोथलाई इन्फ्लुएन्स गरिरहेको छ। एनसेल युवावर्गमा चाहे आफ्नो कन्ट्रोभर्सीको थ्रुबाट होस् या आफ्नो मार्केटिङको थ्रुबाट, तर लाइमलाइटमा रहन भने पछि हट्दैन। र अब आउँदो दिनमा कस्तो स्टेप्स एनसेलले लिन्छ त्यो हेर्नै बाँकी छ, झन् as a public company registered भइसकेपछि हो। जसलाई हामी अघिदेखि प्राइभेट कम्पनी भनेर सम्बोधन गरिरहेका छौँ त्यो अब प्राइभेट छैन। नेपालको कम्पनी एक्ट 2063 अनुसार यस्तो टेलिकम्युनिकेसन कम्पनी जसको पेड अप क्यापिटल 50 मिलियनभन्दा धेरै छ भने त्यसलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। एनसेलको paid up capital around 100 million रहेको छ। सो 2075मा एनसेलले पब्लिक कम्पनीको लागि एप्लाई गरेको थियो। त्यतिखेर ट्याक्स डिस्प्युट रहेको कारण यो प्रोसेस अगाडि बढ्नु पाएको थिएन। फाइनल्ली अहिले एनसेल प्राइभेट लिमिटेडबाट एनसेल आजियाटा लिमिटेड भएको छ। पब्लिक कम्पनी भइसकेपछि नियर फ्युचरमा एनसेलले आफ्नो आइपिओ पनि सार्वजनिक गर्नुपर्ने हुन्छ। यसले गर्दा एनसेलको ग्रोथ अझै धेरै हुन सक्ने कुरामा केही दोहोरो शङ्का नै छैन। प्लस एनसेलमाथि अझै धेरै रेस्पोन्सिबिलिटीहरू थपिनेवाला छ। यो त रह्यो एनसेलको सानो समीक्षा। एनसेल र एनटिसी बीच तुलना नै गर्ने हो भने नेपाली युजरहरूले अहिले एनटिसी भन्दा एनसेललाई धेरै प्रेफर गरेको पाइन्छ। तपाईँहरूको भने यसबारेमा के धारणा छ त? के तपाईँहरू पनि एनटिसी भन्दा एनसेल नै राम्रो भन्ने पक्षमा हुनुहुन्छ कि एनटिसी राम्रो भन्ने पक्षमा हुनुहुन्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै ड्रप गर्नुहोला। आजलाई यति नै। अब छिट्टै अर्को नयाँ भिडियो लिएर आउने नै छु।